Hello guys, good morning सबैजनालाई है। र तपाईहरु सबैलाई फेरि पनि स्वागत छ हाम्रो भिलेज स्टोरिज च्यानलमा।
च्यानलमा।
र आज चाहिँ फेरि परेवाको जोडी एकैसाथ है, धेरै धेरै दिनको बादमा, किनभने धेरै समय चाहिँ म एक्लै कता कता कुदिरहनु परेकोले तपाईलाई प्राय भ्लगहरू एक्लै देखाइरहेको थिएँ है। र आज धेरै दिनको बादमा चाहिँ अब हामी साथै छौँ।
मलाई त निकाल्दैन नि।
र आज चाहिँ हामी आजदेखि चाहिँ फेरि हाम्रो घरको कामहरू गर्नु स्टार्ट है, घरको कामहरू गर्नु स्टार्ट, भिलेजको काम सुरु।
भिलेजको काम सुरु।
अब आउटिङ सक्यो, अब खालि
आउटिङ दादाको पुरा भयो नि त यो महिना।
आउटिङ सक्यो, अब चाहिँ घरकै काम मात्रै है।
जुलाईदेखिको अगस्त पुरा आउटिङ भएको छ।
र अब चाहिँ आज चाहिँ हामीले के गर्ने,
के भन्ने, धान गोड्ने है, बुट्टे चाल्ने,
धानको बुटे चाल्ने। तपाईहरुलाई हामीले अस्ति असारभरि देखायौँ है, हामीले के अरे धान रोपेको।
धान रोपेको।
र अब चाहिँ त्यसलाई फेरि अब गोड्नुपर्ने हुन्छ, त्यसमा झार आएको छ र गोड्नुपर्ने हुन्छ। र म चाहिँ पानी लगाएर आएको छु है। र अब त्यो चाहिँ बुटे चाल्नुको लागि चाहिँ हामी निस्किनु आँटेको। म चाहिँ रेडी। ल अब चाहिँ हामी फुल क्यामेरामा है, तिमी रेडी है, पनि रेडी है।
अलिअलि।
र अब चाहिँ हामी एकछिन जानेछौँ। र यो देखिराख्नु भएको छ मेरो चाहिँ बिफ नम्बर 325।
मलाई पुरा रिस लाग्छ यो देख्दा क्या, पुरा रिस उठ्छ।
यो देखिराख्नु भएको छ मेडल, जिरो वेस्टेज मेडल है।
यहाँ नि यो सब देख्दा मलाई पुरा रिस उठ्छ नि।
यहाँ हेर न, यो बिफ तोडिदियो है। अब यस्तो आरिस गर्छ कि तोडिदियो। यहाँनिर मैले पाएको ठुल्ठुलो अबाउटहरू।
म कुद्नु पाइनँ नि त, म कुद्नु पाइनँ नि त।
ल देखिराख्नु भएको छ, हेयर कटिङ पनि अलिक चेन्ज भएको छ मेरो, आमामा हेभी भएको छ।
औडे सबै छेउछेउ मात्रै काटेको छ यो मात्रै।
र हेयर कटिङ चाहिँ अब मेरो चाहिँ यस्तै हो स्टाइल नै, पहिल्यैदेखि एउटै हो,
यो पैसाको खर्च मात्रै क्या हौ, वेस्ट अफ मनी। यो अगाडि चाहिँ जस्तो तस्तै, यो साइड त मै काटिदिइहाल्थेँ नि तपाईँको।
एउटै स्टाइल मात्रै हो। र अब चाहिँ जाने है हामी। आमामा यस्तो छ हेयर कटिङ चाहिँ मेरो।
यो छेउछेउ त म काटिदिइहाल्थेँ नि तपाईँको। अन्त अब चाहिँ मसिन लिएर चिन्डो बनाइदिनु।
ल जाउँ है अब हामी चाहिँ। म चाहिँ अलरेडी रेडी भइसकिसकेको र बिन्ता र म अब जाँदैछौँ।
गरम भयो।
आप आउनुभयो, खाजा खानुहुँदैछ?
यस यस यस।
ओके, म चाहिँ निस्किएँ पछाडिको चोर दैलोबाट है। धेरै दिन बादमा फेरि पनि घरको वरिपरिको भिडियोहरू लिनु, तपाईँहरूसँग घरको वरिपरिको सिनेरीहरूसँग जोडिरहेको छु। डल्ले खोर्सानी योपालि खासै भएन है। र मेरो घरको अगाडिको प्रायः जस्तो तपाईँले यो लालुपाते अब यसलाई कटिङ गरेर राख्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ साग लगाएको हामीले यो घरको सानो अगाडि जग्गा बनाएर, तर कुखुराले खोर्सेर बिजोक छ है। र यो हाम्रो सानो ग्रिन हाउस तपाईँहरूलाई थाहै छ। र अगाडि हामीले दुबो चाहिँ यति डरलाग्दो कोऱ्यो कि यति डरलाग्दो कोऱ्यो दुबो। अहिले दुबो गोडेर चाहिँ क्लिन भएको छ हुनु चाहिँ हो, तर मेरो 2 दिन चाहिँ औँलै दुखिन्जेल गरी गोडेको छु दुबो है। र विनिता रिसाएर रिसाएर मासिदिन्छु कि मासिदिन्छु भनेर हो म गोड्नु बाध्य भएँ।
डुलेको डुलेकै हो, झार पुरा आइसकेको। यहाँ मैले यस्तो
र यहाँनिर विनिताले हो के अरे यो के फुल गदावारी पनि अलरेडी सारिसकिसकेको छ है।
गदावरी।
र यो चाहिँ अब कहिले फुल्छ?
दसैँ।
दसैँमा फुल्ने हो।
ए मेरो सयपत्री किन्छु यो।
र सयपत्रीहरू पनि यसरी हामीले लगाइसकिसकेको छौँ अलरेडी यो तिहारको लागि। र घरको अगाडि नीलकमलहरू यसलाई एक्सचेन्ज गरिएको हो, यसलाई साटिएको है जग्गा। र यिनीहरूलाई अगाडि निकालेर खोइ जुगा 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 खोइ जुगा जुगा जुगा, घरमा यसरी जुगा पनि भेट्नु भेट्छ है।
दादा जुका।
पनि छ यहाँनिर है। यो चाहिँ फुल्दै गरेको नीलकमलहरू अगाडि राखिएको छ। पर्यो
मेरोमा वाइट एन्थोनियम पनि छ। Look at here.
white anthurium पनि रहेछ है,
यो रेड, यो चाहिँ हाइब्रिड सानो।
त्यो रेड एन्थोनियम हो। र यो चाहिँ हाम्रो हाँस पनि छ फेरि।
अरे ऊ सबै दादाले ऊ
र यो चाहिँ अशोका फुल यसरी मजाले फुलिरहेको छ है घरको अगाडि ढकमक्क। यो चाहिँ नीलकमल एकदमै दामी फुलिरहेको छ है।
कमल एउटा फुलेको यहाँ फुलिरहेको छ। त्यसलाई चाहिँ अब
यहाँनिर आपा पनि अलिक बिसन्चो हुनुहुन्छ।
किन धुको छोडिदिनु आपा?
छोडिदिनु अब।
आपा पनि अलिक बिसन्चो हुनुहुन्छ, आमा पनि बिसन्चो हुनुहुन्छ, ज्वरो आएर भर्खरै मात्र आपा चाहिँ जङ्गलबाट आएर यहाँनिर जङ्गल गोठ गएर आउनु भएको है। र यहाँ चाहिँ कुखुराहरू योपालि चाहिँ निकै फैलिसकिसकेको छ। कुखुरा यो चाहिँ सेर हो भाले। र मेरो कुखुराहरू चाहिँ यहाँनिर बिन्ताले माउहरू यसरी बाँधेको छ, सागबारी कोर्सिन्छ भनेर। पुरा छ, दुई चार पाँचवटा माउ छ कुखुराको, उता पनि चल्ला कराउँदैछ। र गोरु चाहिँ मैले जङ्गल लगाएको निकै दिन भइसकिसक्यो है। र मलकारीमा देख्नुहुन्छ तपाईँले चल्लाहरू चरिरहेको छ। यहाँ चाहिँ ठुलो खालको छ, निकै फैलिएको छ। यसपालि चाहिँ देसन चाहिँ आएको छैन र कुखुरा चाहिँ निकै फैलिएको छ है। यो चाहिँ सिमल तरुल, सिमल तरुल यो घरको साइडमा चाहिँ मैले प्रायः जस्तो गुवा लगाएको छु छेउमा, र उता केराबारी पनि छ। र अब चाहिँ हामी निस्किने, सुँगुरको चारो पनि सकिसकिरहेको छ है। अब लिनु जानुपर्ने करेला, सुँगुर के अरे कुखुरा खोर। ओके गाइस, अब चाहिँ हामी निस्क्यौँ। म गम्बुट लाउँदिनँ, खाली खुट्टै जाने। गम्बुट लगाउने चाहिँ हो, बोक्दिनँ। ल हामी चाहिँ अब लाग्यौँ है मेलोतिर।
मेरो क्याप बोक्नु चाहिँ होस्।
तिमी त अब एकछिन त होला, त्यहाँदेखि आएर खाना बनाउनुपर्छ।
स्किन डढेर यस्तो कालो भइसक्यो, कालो भयो कालो।
स्किन डढेर कालो भयो अरे। म चाहिँ फरेनर्स जस्तो गोरो छु नि है फेरि। आमामा
तपाईँ त गोली खेलेर त कालो भएको नि अन्त।
गोली खेलेर अरे, म चाहिँ डरलाग्दो फुटबलर्स।
म भनेको काम गरेर कालो भएको, म भनेको काम गरेर कालो भएको, तपाईँ भनेको कुदेर
हामी चाहिँ अब रोडको साइडमा आइपुगिसक्यौँ है। जोडी ढुकुर आजदेखि फेरि एकैसाथ काम गर्नु निस्किँदैछ है।
काम गर्नु।
अब काम गर्नु भनेपछि यसरी अनुहार कुचिन्छ, देख्नुहुँदैछ
मलाई चाहिँ काम गर्दा पनि भिडियो देखाउँछ दादाले।
होइन? अरू बेला प्रायः अब आउटिङ हुन्छ नि त होइन, अब सँगै घर, अब घरबाट सँगै निस्किनु पाउँदैन होइन, निस्किनु पाउँदैन।
आउटिङमा कहिले देख्नु भएको छ तपाईँले मलाई? तपाईँहरूले देख्नु भएको छैन नि, यस्तो उयो गर्छ।
अब घरमा कोही अब एकजना न एकजना घरमा बस्नै पर्छ। हाम्रो मिस्टर प्रिन्स फर्स्ट त तपाईँहरूले देख्नु भएको मान्छे अहिले देख्नु हुँदैछ है, प्रिन्स छ, यो चाहिँ कन्भेन्टबाट है, हिजो अस्ति मात्रै आएको, उसको आमा दादा पनि छ यहाँ, हो। ए सानो दादा। यो चाहिँ हाम्रो धानबारी, अब देख्नु एकदमै हरियाली छ।
यो चाहिँ मैले रोपेको दाल
दाल चाहिँ यहाँनिर सानो सानो पलाउँदैछ, भर्खरै बाक्लो दाल रोपेको रहेछ बिन्ताले है, यसरी भर्खर पलाउँदैछ।
रोपिदिएको छु मैले योपालि त बाक्लो।
हेर्नुहोस् धान चाहिँ एकदमै हरियो फर्किसकेको छ।
कताबाट गरौँ दादा?
हामी चाहिँ सिरानगढाबाट जानेछौँ, किनभने पानी छैन सिरानमा, ए पुछारमा।
तलबाट गरौँ होला हौ, तल बेसी छ नि त। पुग्यो हौ।
र यो चाहिँ सिरानगढा हो। सिरान त माथि हो, तर माथि पानी नभएकोले आज हामी माथि बुट्टे चाल्नु सक्दैन। र यो चाहिँ सिरान हो। अब हामी चाहिँ यहाँबाट जान्छौँ, यहाँबाट लाग्नेछौँ।
झार गोड्नु चाहिँ किन नभनेको?
झार टिप्नु, त्यही त हो नि त, बुट्टे चाल्नु भनेकै झार टिप्नु।
बुट्टे भनेको त अन्त पुरा बुट्टै बुट्टा पो हुन्छ।
आम्मामा, तिमीलाई के थाहा धान।
जिन्दगीको गरेकोमा धान रोपेको दिन आज।
यसपालि चाहिँ गाइस हामीले जुन चाहिँ गाउँमा है, गाउँ समाजले सम्झाएर योपालिदेखि चाहिँ हामीले धेरै वर्ष अगाडिदेखि हामीले यसको प्लास्टिकको बारेमा चाहिँ गाउँमा बन्द गर्नु खोजेको। यो प्लास्टिक, यो प्याकेटिङ चिजहरू चाहिँ योपालिदेखि चाहिँ खेतमा एकदमै कम्ती मात्रामा देख्न पाउँथ्यो। पहिला चाहिँ हामीले पुलोमा पानी हाल्दा चाहिँ खेतको मोहने गरामा चाहिँ ड्याम्मै हुन्थ्यो प्लास्टिक, तर योपालिदेखि चाहिँ यसरी एउटा दुईवटा मात्रै भेट्दैछौँ। यसलाई पनि हामी यसरी एक जग्गा राखेर यो यसमा ठिक जग्गामा डिस्पोज गर्छौँ, किनभने प्लास्टिक चाहिँ खेतीको लागि राम्रो होइन, तपाईँहरूलाई थाहा भएकै कुरो हो है। र त्यसै हामीले चाहिँ प्लास्टिक चाहिँ कम्प्लिटली ब्यान गरेको छौँ गाउँमा। समाज पनि हाम्रो सोसाइटी, सानो सोसाइटी छ, सोसाइटी मिलेर है।
आपाले अन्त लाग्दैन ढल्छ।
तर यही पालि हो हामी यसरी बुट्टेमा सँगै पसेको चाहिँ सधैँ त बिन्तालाई त आउँदैन हो, सधैँ त आपाले नै गर्नुहुन्थ्यो, आपाले टिपिहाल्नुहुन्थ्यो बिस्तारै बिस्तारै।
मलाई त टिप्न पनि आउँदैन यो बुट्टे।
हामी चाहिँ बाहिर हुन्थ्यो हो, बुट्टे पनि हुन्थेन त्यति।
हुन्थेन नि त प्रायः नि तर
तर योपालि चाहिँ आपा पनि बिसन्चो हुनुहुन्छ, त्यही भएर हामी पनि पस्नु परेको है। किनभने म चाहिँ बेसी जस्तो बाहिरै कुदी कुदाइ हुन्छ कि, त्यही
त्यो पनि आज मैले सम्झाएर नि, नभए त धानबारी बिर्सेको थियो दादाले। बुट्टे टिप्नु भनेर बिर्सेको हो।
होइन, मेरो चाहिँ बाहिरै बेसी हुन्छ नि त कुदी कुदाइ कता कता।
झकझकाउनु त
यो चाहिँ अब बिच बिचतिर आइपुगिसकिसकेको छौँ है।
धान डल्लो पर्छ रहेछ दादा, धान डल्लो पर्छ रहेछ।
ए हो त रहेछ।
किरा लागेको होइन यो?
गाइस, यो चाहिँ हेर्नुहोस् किरा हो।
ए, किरा पो त।
यसरी यो भित्र किरा हुन्छ, यो भित्र चाहिँ यो भित्र चाहिँ यसरी किरा पल्टाउन गर न, गर न त्यसलाई त्यहाँ मार्नु चाहिँ हुँदैन भन्छ खासमा।
Look at this. छ्या। ए, किन मार्नु हुँदैन?
यो के यो धान डल्लो परेर चाहिँ यसले यसको जुन चाहिँ यो यसले भित्र हुन्छ नि, यो चाहिँ मल हुन्छ अरे, झार्नु भन्छ यसलाई चाहिँ।
यो त अन्त खाइसक्छ त यसले। नगर्नु न, मेरो लुगामै झारिदियो।
यो यस्तो भयो भने चाहिँ फल्छ धान भन्छ, तर यसले ढुटो पार्छ कि।
अन्त यसको टुप्पै खाइदिएपछि कसरी फल्छ
अब यसलाई चाहिँ यसरी है स्पट गरिदिन्छु।
हौ? ए ए
खै धान पुरा किरा लाग्दो रहेछ, यसरी बटार्ने हुन्छ धान।
ए, मार्नु न त ऊ, मार्नु न।
मरेको थियो,
मरेकै छैन, चल्दैछ हौ, चल्दैछ।
मरेको छैन, मार्दैन अन्त।
ऊ चलिरहेको छ। अँ, म मार्दिनँ, मलाई घिन लाग्छ।
यसरी चाहिँ धानमा किरा लाग्दैछ रहेछ है।
मार्दिनँ न ऊ भनेको यहाँ यसले फेरि अर्को जग्गा गएर डल्लो पार्छ नि।
ल र यता चाहिँ यो गरामा चाहिँ निकै धान डल्लो पारेको रहेछ हौ, किरा लाग्दो रहेछ। योभन्दा पनि खतरा चाहिँ सेतै हुन्छ है, धानलाई नै सेतै पारिदिन्छ। यो धानको जुन चाहिँ यो बोट हुन्छ तपाईँहरूले देखिराख्नु भएको छ, यसलाई सेतो पारिदिन्छ। त्यो सेतेले चाहिँ पुरा त्यो सेतै बस्छ। त्यो सेतेले चाहिँ अलिक केही बिगार्छ अझै डरलाग्दो धान।
त्यसमा चाहिँ के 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 हाल्दैछ अरे?
त्यसको चाहिँ
कोदोको भाती जाँड हाल्छ नि।
कोदोको जाँड पनि हाल्छ, जाँड हाल्छ, भाती जाँड। र त्यसको अब अझै उयो चाहिँ उयो पनि गर्छ, के अरे पेपर काटेर त्यो सेतो क्या, सेतो पेपर काटेर यसरी यसरी त्यो भाटामा लगाएर जग्गा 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 हाल्छ।
पोहोर हाम्रो पुरा लागेको थियो नि, कति लागेको
र त्यो सेते चाहिँ के हुन्छ भने त्यो आउँदा चाहिँ अब एउटा विश्वास, त्यो आउँदा चाहिँ है के अरे त्यो सेतै देखेर चाहिँ त्यो भाग्छ भनेर क्या।
के हुन्छ?
अन्त त्यो हुन्छ हो, कम्ती चाहिँ हुन्छ पुरा, कम्ती चाहिँ पुरै हुन्छ।
सेतोलाई चाहिँ सेतै देख्यो भने चाहिँ भाग्छ अरे।
त्यसले त्यो पेपर काटेर लाउँछ या त टेन।
ओ मागुद्रु ल, ओहो,
खासमा चाहिँ एक्चुअलमा चाहिँ पानी लाउनु बन्द गर्नुपर्छ। सेते लाग्दाखेरि चाहिँ खेतमा पानी नै लाउनु हुँदैन। जब खेतमा पानी छ भने चाहिँ त्यो चाहिँ पानीमाथि कुद्ने हो सेते, र त्यसले चाहिँ बिगार्छ धान।
हामीलाई पोहोर ट्रेनिङ गएको थियो नि।
र हाम्रो चाहिँ हिलै राम्रो छ, वास्तविकमा चाहिँ हिलो यति दामी छ, दल दल खुट्टा यसरी हेर्नुहोस्, खुट्टा बङ बङ गाडिन्छ यसरी है।
गम्बुटले त पुरा हुन्छ नि। म गएको ल घर,
ओके, अब बिन्ताको खाना पकाउनु जाने बेला भयो।
म त गोड्दिनँ ल्याएर तपाईँ गोड्नु।
अब चाहिँ म एक्लै गोड्नुपर्ने छ।
यहाँ त छैन नि त्यस्तो।
यहाँ चाहिँ धानमा निकै किरा लाग्दो रहेछ, बटार्दै रहेछ हो।
हेर्नु, यहाँ भित्रमा चाहिँ पुरा छ।
आहा, यस्तो हुन्छ नि त, खुट्टा निस्किँदैन भाँसिएपछि। बिन्ताले भटमास जाल पनि रोपेको छ, भटमास चाहिँ पुरा ढुकुरले खायो है।
यो खालको घाँस चाहिँ पुरा छ।
यहाँ भटमास कम्ती मात्रामा देख्नुहुँदैछ तपाईँहरूले।
ढुकुर र कुखुराले खाइदियो नि।
तिमी खाना पकाउनु, अहिले खाना ढिलो हुन्छ फेरि आपा र आमालाई। ल म गोड्छु अब। हेलो, यो चाहिँ ठुलो गरा छ है, र मैले चाहिँ आधी आधी गर्दै यो साइड यस्तो गर्दै आएको है। घाम हेभी लागिरहेको छ, देख्नुहुँदैछ है तपाईँहरूले। र बिन्ताले चाहिँ मलाई निम्बु पानी ल्याइदिएको अरे गरममा, माया गरेर हो।
घुम्दै गर नि, आउनु हुँदैन, म सिकाउनु पर्छ नि।
गरम चाहिँ हेभी छ। आमा, यो ठुलो गरामा चाहिँ अलिक हरेस हुन्छ एक्लै गर्नु क्या, किनभने एकपट्टिबाट गर्दै आयो अर्कोपट्टि त्यति नै देख्छ हो। अन्त गाह्रो छ हौ मलाई भने जस्तो हुन्छ। अन्त यो चाहिँ निम्बु।
How is that? निम्बु पानी। ज्वरो आउँछ अरे निम्बु पानी खाएर। ज्वरो आउँछ भने नखानु है। कस्तो दामी बनाएर ल्याइदिएको कि ज्वरो पो हुन्छ अरे हौ।
ल अब चाहिँ हामी मेलोमा लाग्ने हो। दुई गरा सक्नु हो, त्यो ठुल्ठुलो गरा चाहिँ सक्यो हामी आज, यो र त्यो। अब चाहिँ हामी निस्केको। यहाँ चाहिँ हेर्नुहोस्, मुसाले टनल बनाएको रहेछ, टनलबाट पानी आउँदैछ हो। ल अब फेरि हामी मेलोमा गएको है।
सक्नु आँट्यो अब।
लु सेते लाग्दो रहेछ।
खोइ, ए यो नि, this one is सेती।
यो चाहिँ सेते हो, यो धानको साइडबाट यो आउँदै गरेको चाहिँ सेते हो।
यो ए अँ
यो चाहिँ यसरी यो धानको यो जुन चाहिँ हरियो हुन्छ नि, यो हरियो भाग चाहिँ खाइदिन्छ किराले। त्यहाँदेखि यो भित्रको रहेको चाहिँ यसरी सुक्छ, सेतो हुन्छ र यो चाहिँ बाहिरको मेन बोक्रा चाहिँ खाइदिन्छ।
बाहिरको बोक्रा चाहिँ खाइदिएको। ए नेचुरल लाग्दो रहेछ है।
लाग्दै रहेछ। यो रोग चाहिँ के हो अहिलेसम्म थाहा छैन। अब यो किरा पनि हुँदैन, वास्तविकमा भेट्दैन, कुन चाहिँ किराले यसरी खान्छ त्यो पनि थाहा छैन। यसको यो बाहिरको यो एक पत्र चाहिँ खाइदिन्छ र यो भित्र चाहिँ यो सुकेपछि चाहिँ यो चाहिँ सुकेको लेयर हो, भित्रको लेयर हो, यसलाई चाहिँ सेते भन्छ। यसले चाहिँ एकदमै खत्तम पार्छ। यसको चाहिँ टाकटुक ओइलिएर झर्छ धानै, यसरी चुट्टिँदै जान्छ।
पानी मार्ने बेला भएछ है।
अब यो पानी मार्नुपर्छ यसमा। यो सुक्दैछ नि, यो चुट्टिँदै चुट्टिँदै यो फेदसम्म चुट्टिँदै गएपछि यसले फल्दैन। धेरै चाहिँ छैन रहेछ, कम्ती मात्रामा रहेछ, अलिअलि स्टार्टिङ मात्रै हुँदो रहेछ सेतेको।
स्टार्टिङ पोइन्ट
र पोहोरको साल चाहिँ यो गरा डाङडुङ, उयो तल्लो गरा डाङडुङ लागेको थियो सेते, र धान पनि त्यस्तो राम्रो भएन।
एक भुल्डुङ जाँड झन्डै सकेको है।
एक भुल्टुङ आमाको भाती जाँड चाहिँ सबै खेतमै हानिदिएको मैले। यो गरा चाहिँ बल्ल सक्यो है। अब चाहिँ हामी आजको चाहिँ लास्ट गरा हो आजको चाहिँ है, तर
अब लास्ट गरामा हामी लास्ट गरामा अब हामी
भोलि पनि छ र बिन्ता पनि बजार जान्छ होला सायद हो। र लास्ट गरा अब ठुलो गरामा छौँ, एकदम ठुलो गरा,
खतरा गरामा चाहिँ हामी यहाँ चाहिँ पुरा छ झार पुरा।
लास्ट गरा आजको। यहाँ चाहिँ हेभी छ, भोलि फेरि अलिकति गोड्नै पर्छ हो। फाइनल्ली आजको चाहिँ सकियो है, बुटे चालेर।
गरम भयो।
गरम चाहिँ हेभी हेभी हेभी, बुटे चालिसक्यो आजको लागि चाहिँ। घाम पनि हेभी लागिरहेको छ। र अब चाहिँ खाना खाने हो दिउँसोको, त्यसपछि गाईलाई घाँस पनि काट्नुपर्छ होला। ओह गरमले हप हप। अब चाहिँ हामी खाना खानुको लागि लागेको है, घरतर्फ लाग्यौँ।
हाई गर्मी।
आमा खाना खायो? खाना खायो?
खाएको त
आमा चाहिँ यहाँ हुनुहुन्छ, अलिक अस्वस्थ, भर्खरै मात्र बिमारीबाट उठ्नु भएको।
उखालिसक्यो।
आज खले गरासम्म मात्रै उखालेको, अब घाँस काट्नुपर्छ गाईलाई। आपा खाना खायो? ल आपा फेरि भस्मे जानु। कहाँ जानु आँट्नु भएको?
भोक बुन्नु जाने।
भोक बुन्नु? माछाको? माछाको भोक बुन्ने अरे आपाले फेरि बिमारीबाट भर्खर उठेको, जाने गइहाल्नु। यो चाहिँ हाम्रो बस्तीको सानो किचन हो। अघि तर आज किचन चाहिँ भएछ है, सबै गरमले गर्दा ग्यासमा गर्दाखेरि अर्को किचनमा बसेको छु।
आलु र मुन्टा
आलु र मुन्टा,
पहिला गएछ।
आलु र मुन्टाको सब्जी हरियो परियो खानुपर्छ, भिटामिन हो। त्यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ छ्याङ छान्ने छपनी। ल गाइस, बस्तीको भात अब खुवाइ हेर्नुहोस्। सब्जी चाहिँ हेर्नुहोस्, फर्सीको मुन्टा र आलु रहेछ है। फिनिस खाइसक्यो, आनन्द भयो, आनन्द फिल भयो।
सब्जी लाउनु न,
सब्जी
सब्जी चाहिँ टक्कै खाइदिनु।
फिनिस।
खानु न,
ओह
मिठो भयो भने त अलिकति
सक्यो, भात पनि खाइयो आज।
हामी चाहिँ भात चाहिँ यति खान्छौँ।
बस्तीको हो नि त है, काम गरेकोले खान्छ नि।
मलाई पनि दिनु न पानी, अलिकति मात्रै भयो भयो।
म त हेभी ठटाउँछु नि भात, म त हेभी ठटाइन्छु भात त। अब भात खाएन भने त कामै हुँदैन। ड्याङ्की ड्याङ्कै अब भात खाने टाइममा चाहिँ म चाहिँ साह्रै बात हुँदैन क्या, ठ्याङ्की ठ्याङ ठ्याङ्की ठ्याङ, त्यहाँदेखि मात्रै भात।
त्यहाँदेखि मात्रै बात है।
ओके, दुई थाल सकियो ल। भुँडी अलिक घटेको छ कुदेर
फेरि फुल्लेको छ अस्तिको भन्दा चाहिँ।
होइन।
ए ल ल बढेको छ ल।
ल गएँ गाइस, निस्केँ म चाहिँ, तिमी बिस्तारै आऊ गाई। अब चाहिँ गाइस म चाहिँ घाँसतिर लागेँ है। बिन्दा चाहिँ घरमा काम छ थुप्रै, चामलहरू केलाउनु छ र म चाहिँ घाँस म चाहिँ डाँडाको बारीमा है। र यहाँ चाहिँ यो चाहिँ डाँडा हो र यहाँ चाहिँ धेरै बाँदरहरू आउने गर्छ र कति लाए पनि यहाँनिर चाहिँ बाँदरले दुःख दिएर सक्दैन। र यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ मेरो सानसानो दुईवटा बारी छ, लामो लामो गरा। र त्यहाँ चाहिँ मैले थुप्रै लगाएको छु, सुन्तला, यहाँ अम्लिसो, यहाँनिर टिकहरू पनि लगाएको छु है। त्यो चाहिँ मेरो भोलि पर्सि बुढेसकालमा को पेन्सन भने जस्तै नि अब बिरुवाहरू लगाएको छु। र यो चाहिँ मेरो डाँडा हो, डाँडा बारी। यहाँ चाहिँ हामीले पहिला कोदो रोप्थ्यो, हामी सानो सानो हुँदाखेरि हामीलाई पनि थाहा छ, आमाहरूले कोदो रोप्नुहुन्थ्यो र हामी बाउसे गर्थ्यौँ है। र अब अहिले चाहिँ अब यसरी अम्लिसो लगाएर बिचबिचमा रुखपातहरू लगाइदिएको छु। अनि गुवा पनि लगाएको छु मैले, यसरी दुब्लीहरू लगाएको छु। र यहाँ सानो सानो योपालि गुवा पनि लगाइदिएको छु, बिचबिचमा सबै कुरो लगाइदिएको छु। यो टिक त 2-3 साल भयो, टिक निकै ठुल्ठुलो भइसकिसक्यो, कोही सानो सानै छ है। र यसरी लगाएको छु। म चाहिँ घाँस यतै काटौँ भन्दैछु आज है, निकै दिन बादमा आएँ म डाँडा। र म चाहिँ अब यहाँनिर घाँस काट्ने है। बारी पुग्यो। आमामा गरमले मर्नु भयो है। अब चाहिँ घरतिर लाग्यो है, बारी पुग्यो।
आइपुग्यो दादा पनि घाँसबाट। पानीमा आउनु थाल्यो तपाईँ आइपुग्दा टङडङ्गै।
आँटो घामले
घामले नै काम गर्नु सक्दैन, यता चाहिँ हात्तीहरू झर्छु हुन्छ। घाँस चाहिँ दामी जम्नु भएछ। काङ्ग्रेस बारीमा काट्नुभयो? लौ किन हालिदिनु भएको अन्त? दाना दिनु बेला भइसक्यो अब। दाना दिने टाइम हो गया, त्यसै घाँस डालिया। म चाहिँ हिँडेँ घरपट्टि।
मजाले रातो भयो, पानी पनि पर्नु थाल्यो, ठिकै म पनि आइपुगेँ। र यहाँ विनिता चाहिँ चामल केलाउँदै रहेछ,
म जोखाना हेर्दैछु,
चामल केलाउँदै रहेछ। हौ गरम भयो, ए बसिदिनु पर्यो।
जोखाना हेरेको भन्छु। आज पानी पर्छ भनेर मैले जोखाना निकालेको थिएँ कि ठिक्क पानी पऱ्यो हेर्नु है। मैले क्या निकालिदिएको नि जोखाना।
ओके गाइस, आजको दिनभरिको हाम्रो भ्लग पनि है यतिमै अन्त हुन्छ। र तपाईँहरूले हामीलाई धेरै धेरै माया दिइरहनु भएको छ हाम्रो च्यानललाई हेरेर है। यसरी नै तपाईँहरूको माया अनि सपोर्ट पाइरहन पाऊँ।
चामल केलाइरहनु पाउँ।
र तपाईँहरूको माया र सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। र तपाईँहरूको मायाले नै हामी अझै राम्रो राम्रो भिडियोहरू बनाउन सक्छौँ, हामीलाई हौसला मिल्छ। अझै आउने दिनहरूको लागि राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। हामीले अझै सुधार्नुपर्ने के के कुराहरू छ, ती कुराहरूमा हामीलाई सपोर्ट गरिदिनु होला। र अझसम्म पनि मेरो भिडियो यानि कि च्यानललाई हेरेर तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है।
र तपाईँहरूलाई हाम्रो भिडियो हेरेर इन्टरटेन भइरहेको छ, मजा आइरहेको
नगरिदिनु होला भन्नु भएन, गरिदिनु होला।
ओके गाइस, आजको भ्लगबाट बिदा लिन चाहन्छौँ।
छ भने।
बाई बाई, फेरि भेटौँला।
बाई बाई। यो चाहिँ मेरो चाल्नी हो, यो थाल होइन है ल, यो चाहिँ चाल्नी है।
Okay, bye bye.